गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। सदा भवानी दाहिनी गौरी पुत्र गणेश, पाँच देव रक्षा करे ब्रह्मा विष्णु महेश। सदा भवानी दाहिनी गौरी पुत्र गणेश, पाँच देव रक्षा करे ब्रह्मा विष्णु महेश। धन्यवाद। सर्वप्रथम त व्यासमा विराजमान हुनुहुने गुरु महाराजलाई नमन भने मनैदेखि सम्मान र उहाँलाई जन्म दिनुहुने यस धरतीमा ल्याउनु हुने श्रद्धेय उहाँको मातापितालाई पनि नमन गरेँ र सम्पूर्ण मातापिताहरू जति पनि भक्तजनहरू हुनुहुन्छ यस जय होस् टिभीलाई विश्वास गरेर आउनुहुने सम्पूर्णलाई नमन गर्न चाहे। सम्पूर्णको जे जस्तो समस्या लिएर आउनुभएको छ, मेरो पनि आफ्नै किसिमको समस्या थियो यस जय होस् टिभीमा जोडिनुभन्दा पहिला। अब समस्याको कुरा गर्दा चाहिँ सुरु सुरुमा चाहिँ त्यस्तो विघ्न समस्या होइन, तर बिस्तारै बिस्तारै क्रमशः बढ्दै जाने क्रममा मैले पनि उपचारको खोजी गर्न थालेँ। उपचारको खोजी गर्दै गर्ने क्रममा अब विभिन्न माताहरू पिताहरू भन्दा पनि माताहरूसँग बढी जोडिएँ म। त्यति गर्दा गर्दा पनि समस्याको समाधानको बाटो नपाएपछि कतै 2 महिना ठिक हुने, कतै 3 महिना ठिक हुने, कतै 6 महिना ठिक हुने र फेरि क्रमशः फेरि चाहिँ समस्या बल्झेर आउने हुँदाखेरि चाहिँ म चाहिँ मान्छेहरूले भन्छन् कि म चाहिँ यो धर्म छोडेर अर्को धर्ममा गएँ, यता गएँ उता गएँ भन्नुहुन्छ, तर मैले क्रिस्चियन धर्म भन्नुहुन्छ त्यहाँ चाहिँ म सकिनँ। तर मैले धर्म त आफ्नै किसिमको धर्म हुन्छ, सबैले आफ्नो धर्मलाई सम्मान गर्नुपर्छ, तर हामी चाहिँ हिन्दू धर्म भइकन पनि मैले सबै थोक मेरो छोड्नु पर्दैन भनेर म चाहिँ मुस्लिम धर्मको मस्जिदसम्म पनि 1.5 वर्ष धाएको छु। र त्यस्तो गर्दै गर्ने क्रममा कहीँबाट पनि समस्याको समाधान नभएपछि पछिल्लो समय करिबन 1-1.5 वर्ष जति चाहिँ म सच्चाइ धाएँ। र यस्तै धाउँदै गर्ने क्रममा मेरो बहिनीको मुखबाट चाहिँ आफ्नै भएको भगवान्लाई चाहिँ उपचार नमानेर कहाँ गएको भन्ने एउटा शब्दले फेरि मैले छोडिदिएँ र जे जस्तो छ आफ्नै पूजापाठमै थिएँ। कहीँ अब समस्याको समाधान गर्ने बाटो त मैले भेटेको थिइनँ। त्यही क्रममा यो कोभिड आयो, लकडाउन भयो, 77 सालको सुरुवातमै हो। जय होस् टिभी भनेर पनि मैले देखेको थिएँ, जानेको थिइनँ। त्यही कतै लागु लगाउन पन्छाउँछौँ हामी, देवी देवता उतार्छौँ भने मैले खोजेको त्यही थिएँ। फेरि भिडियो हेर्दै जाने क्रममा कहिले चाहिँ रामेछापको, कहिले चाहिँ दोलखाको भिडियो आउन थाल्यो। फेरि मैले भेटघाट त गर्नु नसक्ने रहेछ, म त किन काठमाडौँमा छु होइन। त्यसो भएर चाहिँ मैले फेरि आश मारेर बसेको थिएँ, तर मैले नम्बर चाहिँ टिपेको थिएँ। त्यसो गर्दै गर्दै जाँदाखेरि अनि पछि करिब 1.5 वर्षपछि जति यो 78 सालको अन्तिममा यो फागुनतिर भनौँ, त्यतिखेर चाहिँ मैले यो चुनीखेल कपन भनेको चाहिँ भिडियो पाएँ मैले। अनि त्यसपछि एक दिन चाहिँ साह्रै गाह्रो भएको बेलामा गुरुलाई फोन गर्दाखेरि ठ्याक्कै फोन कन्ट्याक्ट भयो र आउँदाखेरि जोडिँदाखेरि अब मैले त केही भनेको थिएन, आशा भरोसा भन्दा पनि गर्छु भन्नुभएको थियो होइन भिडियोमा। त्यो भएको भएर मैले चाहिँ नि यो समस्याको समाधान होला र म त्यही मात्रै कुरा राखेको थिएँ, समस्याको समाधान हुन्छ भन्नुभएको थियो। अनि औषधि दिनुभएको थियो, त्यो औषधि लिएर गएँ। त्यसपछि मलाई धेरै हल्का जस्तो भयो त्यो दिन। फेरि आउँदै जाँदा जाँदै गर्दा फेरि उपचार गर्दै गर्ने क्रममा चाहिँ अनि बिचमा यस्तो गाह्रो फेरि समस्या गाह्रो भएको जस्तो पनि भयो। यस्तोसम्म भयो कि अब चाहिँ झन् चाँडै मरिने रहेछ जस्तो नि भयो, किनभने झन् गर्छु झन् बढी, झन् गर्छु झन् बढी, किन समस्याको समाधान तुरन्तै नहुने रहेछ। अनि त्यही गर्ने क्रममा चाहिँ अब झन्डै 1 वर्ष 1.5 वर्ष जति मलाई चाहिँ गाह्रो नै त्यस थियो। किन मान्छेहरू अहिले जति पनि आउनुहुन्छ बिरामी समस्या बोकेर आत्तिनुहुन्छ, एक दिन भएन मलाई त यति भयो भएको छैन भन्ने जस्तो हुन्छ। तर मलाई चाहिँ 1.5 वर्षसम्म म आशा त्यत्तिकै थिएँ। म सबैको काम छ, राम्रो आउँछ नराम्रो चिज आउँछ बोल्छ, तर मेरो चाहिँ निको नहुने रहेछ भन्ठान्थेँ मैले। तर 1.5 वर्षपछि चाहिँ भगवान् आमा पञ्चकन्याको जस भगवत भयो होइन, त्यही र अब आशा एक शब्द मात्रै मलाई गुरुले चाहिँ म निको पार्छु भन्ने शब्द थियो, अरे आउँछन् भन्नुभएको थियो, त्यसैमा भरोसा गरेर अडेको थिएँ। आजसम्म यो दिनसम्म आउँदाखेरि धन्यवाद गर्छु जय होस् टिभीलाई, गुरुदेवलाई, सम्पूर्ण टिमलाई र यो सम्पूर्ण समस्याको समाधानको बाटो देखाइदिनु हुने क्यामेराम्यान म्यामलाई भन्दै त्यो सम्पूर्ण जति पनि जोडिनु भएको छ, समस्या आफ्नै किसिमको छ र मेरो पनि आफ्नै किसिमको समस्या थियो। र हामी जसरी जय होस् टिभीलाई गुरुलाई जसरी चाहिँ हामीले विश्वास गरेर आउँछौँ त्यसरी नै आफूसँग धैर्य धारणा पनि चाहिने रहेछ भन्ने चाहिँ भयो मेरो भोगाइले गर्दाखेरि। किनभने कतै त एक दिन उपचार गरेपछि निको हुन्छ, कतै त एक हप्ता गरेपछि निको हुन्छ, कतै 3 चोटि गरेपछि चट्टै हुन्छ भन्ने पनि देखेँ सुनेँ।
तर त्यो होइन रहेछ। समस्या के हो भनेर निको हुनुभन्दा पनि समस्यालाई बुझ्नु पनि पर्ने रहेछ। र हामीले चाहिँ जुन देवी देवता भन्छौँ, शक्ति छ भन्छौँ, उनै देवी देवतालाई मात्रै पुकार्ने गरेका थियौँ, उनै देवी देवतालाई मात्रै चाहिँ पूजा गर्ने गरेका थियौँ भने, तर त्यसो होइन चाहिँ हामीले अब आफ्नो कुल कुलाइन पितृलाई पनि ठिक ठाउँमा राख्नुपर्ने रहेछ। त उनैको चाहिँ कृपा भयो भने सबै भगवान् पनि शक्ति बढेर आउने रहेछ भन्ने चाहिँ भयो। र मैले उपचार गर्ने क्रममा चाहिँ मलाई यस्तो हुन्थ्यो, मलाई दिउँसो बोलाउनुहुन्थ्यो गुरुले, म दिउँसो आउँथेँ, पूजामा आउँथ्यो, टपरा पूजा गर्नुहुन्थ्यो। अनि म चाहिँ अब काम्ने मान्छे, मलाई त देवी देवता चाहेको, मलाई त नराम्रो चिज जान चाहेको, म चाहिँ दिउँसो नआए पनि हुन्छ होला, म त काम्ने बेलामा त आए हुन्छ होला भन्ठान्थेँ मैले। तर त्यसो होइन रहेछ। दिउँसोको अब यो ग्रह शान्ति पूजा भनिन्छ होइन, नवग्रह शान्ति भएपछि सबै कुरा खुलेर आउने रहेछ, बाटो चाहिने रहेछ उसलाई पनि, त्यही बाटो पाएँ, त्यसको लागि पनि धन्यवाद। भन्दै गर्दाखेरि अब यो उपचारको क्रममा यो काम्ने छोप्ने पोल्ने भन्दा पनि अनि औषधि म पहिला पनि अब आयुर्वेदिक औषधि खाएर मलाई उल्टो रियाक्सन गरेर मैले फेरि डक्टरको दबाई खानु परेको मान्छे म। तर यो गुरुले जुन आयुर्वेदिक औषधि दिनुभयो मैले अन्दाजमै खाएँ, तर गुरुको आउने बेला समयमा मेरो टाउकोमा कपाल थिएन, सायदै थोथरै थियो, थोथरै अडेको थियो। तर गुरुले दुईवटा औषधि दिनुभयो धुलो, त्यो मैले अन्दाजमा जे होला होला हुने त यत्रो त भइसक्यो, औषधि खाइदिउँ भनेर चलाएँ। तर एक हप्तापछि मलाई अब एकदमै गाह्रो थियो, एकदमै समस्या, झन् ज्वरो आएको छ भित्रबाट, अब शरीर फुटेको छ भएछ है। अनि मैले स्याम्पू गर्ने क्रममा यसो हेर्दै कि कपाल ठक्कै अडिसकेको रहेछ, निको भइसकेको छ। त्यसपछि ए अरू त के हो थाहा छैन, मलाई औषधिले चाहिँ काम गर्यो भने पक्का भयो। त्यसपछि जोडिँदैछु, आउँदैछु, आजको दिनसम्म अब कुनै शब्द छैन। यो 4-3 वर्ष पुरा भयो, मेरो 4 वर्ष लाग्यो। यो क्रममा अब कति गाह्रो साह्रो उतार चढाउ त आयो नै होइन, आउँछ नै, त्यो त भएन। तर जे होस् यो दिन देख्छु भन्ने आशा भरोसा थिएन। जति पनि आउनुहुन्थ्यो, काम्नुहुन्थ्यो, म त देउता हो, म त यस्तो हो भन्नुहुन्थ्यो अरूको, तर मेरो केही पनि छैन, मेरो दुख्ने मात्रै, पोल्ने मात्रै, मलाई घोते मात्रै, मलाई त गाह्रो मात्रै हुने, त्यसो भएर मेरो चाहिँ निको नहुने रहेछ भन्ने भाव चाहिँ थियो ममा। तर पनि आउँथेँ म, एउटा आश मात्रै थियो कि झिनो आश। र यो समस्या भनेको चाहिँ हाम्रो दुख्ने मात्रै समस्या होइन रहेछ, बिरामी भनेको हामीलाई दुख्ने मात्रै बिरामी होइन रहेछ कि यो बिरामीले हामीलाई दुख्ने मात्रै नभएर सन्तान बच्चाहरूको पढाइमा, घर परिवारमा, कामकाजमा, इन्कममा सबै ठाउँमा छुने रहेछ यसले। किनभने एउटा बिरुवा पलाएपछि त्यसको जराले सबै ठाउँमा भेट्दो रहेछ। मलाई पनि भेट्यो, किनभने आजसम्म मैले गरेको काम सबै ठप्प नै छ, एउटा झिनो आशा मात्रै, तर केही छैन। जे जति छ होइन, सन्तान ठिक छ, म ठिक छु, परिवार ठिक छ, त्यो नै ठुलो कुरा हो मेरो लागि। धन्यवाद भन्छु आमा काली भगवती देवलाई। जय होस् टेलिभिजन। मैले सुरुमा भिडियो हेर्दा त जय होस् टिभी भनेर हेरेको पनि थिएन, मलाई त सिर्फ लागु लागु पञ्चमत्रीहरूलाई त हामी अब तिथिमितिमा हामी गर्छौँ नै, श्रद्धा गर्छौँ नै, दान गर्छौँ नै। तर कुल पनि सुनेको मात्रै थियो मैले कुल भनेर, तर घरमा चाहिँ कुलहरू पूजा गर्नुपर्छ भन्ने चाहिँ मैले नै पहिलेदेखि चाहिँ अब सम्झिने चाहिँ सम्झिन्थेँ। तर घरको मान्छेले चाहिँ अब नसिकाउनु भएको होला सायद होइन, हाम्रो चाहिँ कुल छैन भन्नुहुन्थ्यो कि। तर मैले चाहिँ के देखेँ भने कुल अब उहाँले अब बलि पूजा गर्नुहुन्छ अहिले हाम्रो, त्यसो चाहिँ होइन। मैले पुरा पञ्चे बाजा र डोली सोलीमा चाहिँ देखाएको थिएँ, तर त्यो नभन्दै देखेको 1-1.5 वर्षपछि हाम्रो चाहिँ अब ससुरा खोलाको मधेसमा जानुभएको, त्यताबाट छुटेर कुल ल्याउनु भएको छ र उपचार गर्दै हुनुहुन्छ पूजा। मेरो आफ्नै तरिकाले सम्झिन्छु, म त्यसमा जोडेको छैन, किनभने त्यहाँनिर अब काटमार भएपछि मलाई गाह्रो हुन्छ, त्यसो भएर म त्यो कुलमा जोडिन सकेको छैन। त्यो दिवालीमा म चाहिँ जोडेर जान चाहिँ सकेको छैन, तर घरमा गर्नुहुन्छ। समस्याको समाधान मात्रै नभएर हामीले यो अवस्थामा आइपुग्दा पनि फेरि पनि हामीले अब यो हामी देवी देवता भन्छन्, सबै कुरा राम्रो नराम्रो, तर हामीले अलिकति आफूले पनि बुझ्नुपर्ने रहेछ। अब अलिकति खानपानमा गलत भयो भने फेरि पनि हामीलाई समस्या नआउने चाहिँ होइन रहेछ। राम्रो नराम्रो चिजले त हामीलाई दुख्छै दुख्छ, पोल्छै पोल्छ, तर राम्रो चिजले पनि हामीलाई पोल्दो रहेछ। त्यो चाहिँ मैले अनुभव गरेँ होइन। त्यसो भएर आफू पनि सचिँदै अगाडि बढौँ भन्दै सम्पूर्ण जति पनि हुनुहुन्छ समस्यामा, दुखाइमा, पुरानो नयाँ जति पनि जस्तो किसिमको पनि समस्या भए पनि धैर्य धारणा राख्दै विश्वासको साथ अगाडि बढौँ भन्दै, र जति पनि नयाँ आउनुहुन्छ सबैको घरमा आफ्नो किसिमको नियम हुन्छ होइन, कहिले कस्तो खान्छ, कस्तो कतिखेर घरमा पस्ने, तर जय होस् टिभीको पनि आफ्नै किसिमको नियम छ, आफ्नो किसिमको विधि छ। यो ठाउँमा नयाँ आउनेलाई पनि सिकाउँदै अगाडि बढौँ, साथ सपोर्ट गरौँ भन्दै सम्पूर्णमा एउटा भजन राख्नु चाहे। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में कोटि कोटि प्रणाम। प्रियतम हो तुम्हें प्राणनाथ तुम्हें, प्रियतम हो तुम्हें प्राणनाथ तुम्हें, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में कोटि कोटि प्रणाम। गुरु माता पिता गुरु बंधु सखा, गुरु माता पिता गुरु बंधु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में कोटि कोटि प्रणाम। तुम्ही भक्ति हो तुम्ही शक्ति हो, तुम्ही भक्ति हो तुम्ही शक्ति हो, तुम्ही मुक्ति हो मेरे शम्भु शिवम, तुम्ही मुक्ति हो मेरे शम्भु शिवम। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में कोटि कोटि प्रणाम। तुम्ही प्रेरणा तुम्ही साधना, तुम्ही प्रेरणा तुम्ही साधना, तुम्ही आराधना मेरे शम्भु शिवम, तुम्ही आराधना मेरे शम्भु शिवम। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में कोटि कोटि प्रणाम। तुम्ही प्रेम हो तुम्ही करुणा हो, तुम्ही प्रेम हो तुम्ही करुणा हो, तुम्ही मोक्ष हो मेरे शम्भु शिवम, तुम्ही मोक्ष हो मेरे शम्भु शिवम। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में कोटि कोटि प्रणाम। प्रियतम हो तुम्हें हृदयनाथ तुम्हें, प्रियतम हो तुम्हें हृदयनाथ तुम्हें, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में कोटि कोटि प्रणाम। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में कोटि कोटि प्रणाम, तेरे चरणों में कोटि कोटि प्रणाम।